नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट यहाँहरूको सम्मुख बाचा गरे मुताबिक हिजो मैले अङ्क ज्योतिषबाट भाग्य दैनिक हेर्ने प्रसङ्गमा भाग्य हेर्नुभन्दा पहिला केही आवश्यक कुराहरूको बारेमा मैले यहाँहरूलाई वर्णन गर्दै थिएँ। धेरै लामो भिडियो हुने भएकोले हिजो मैले मुलाङ्क 4 सम्मको वर्णन गरेर बाँकी दोस्रो भागमा भनेको थिएँ। मैले बाचा मुताबिक अब 5 देखि 9 मूलाङ्कसम्मको बारेमा म यहाँहरूलाई भन्नेछु। त्यसपछि केही अन्य कुराहरू भनेपछि त्यहाँबाट चाहिँ नि मैले दैनिक भविष्यफल सुरुवात गर्नेछु। अब यो भिडियोको विश्लेषण प्रारम्भ गर्नुभन्दा पहिला म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने कृपया मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि मलाई अगाडि बढ्न यहाँहरूको सहयोग कोसे ढुङ्गाको रूपमा रहोस्। अब लागौँ अन्य विश्लेषणतर्फ। अब मुलाङ्क 5, मुलाङ्क 5 भनेको त्यो हो जसको महिनाको तपाईको 23 तारिक, 5 तारिक या 14 तारिकमा जन्म भएको हुन्छ। अब यी तारिकमा जन्म भएका व्यक्तिहरूको मुलाङ्क 5 हुन्छ। 5 नम्बरको स्वामी बुध हुन्छ। बुध भनेको बानी, व्यापार, त्यसपछि आएर तपाईको प्रेजेन्स अफ माइन्ड कुराहरू आउँछ, वाक्यकला, वक्तित्व कला सम्पूर्ण बुधमा निहित हुन्छ। र जसको यसमा सर्वोत्तम तारिख भनेको 23 तारिखमा जन्मिने व्यक्तिहरूको मा पाइने 5 को मूलाङ्कको गुण भरिपूर्ण पाइन्छ। सर्वश्रेष्ठ अङ्क भनेको 23 तारिखमा जन्मिने व्यक्तिको मूलाङ्क 5 हुन्छ। त्यो अन्य मूलाङ्कभन्दा बढी कारगर हुन्छ, बढी कामयाब हुन्छ, बढी सफल हुन्छ। कारण के छ भने 2 नम्बर चन्द्रमाको भयो र 3 नम्बर देवगुरु बृहस्पतिको भयो। बृहस्पति ज्ञानका कारक हुन् र चन्द्रमा भावनाको कारक हुन्। त जब मान्छेसँग ज्ञान रहन्छ र ज्ञान सँगसँगै भावनात्मक ज्ञान पनि आउँछ भने ऊ तीव्र बुद्धिको उत्तम श्रेष्ठ वक्ता हुन्छ र उसले आफ्नो वाणीद्वारा सम्पूर्ण कुरा हल गर्न सक्छ। त्यसै गरी उत्तम मूलाङ्क मानिने भनेको 5 तारिखमा जन्मेका व्यक्ति हुन्। यिनीहरू शुक्र भनेको चनाखो ग्रह हो। यस्ता व्यक्तिहरू 5 तारिखमा जन्मिने व्यक्तिहरू फुर्तिला हुन्छन्, चतुर हुन्छन् र उनीहरू काम आफ्नो बडो बिठ्याइपूर्वक, चालाकीपूर्वक, आफ्नो चतुरता धुर्त्याइपूर्वक काम गर्छन्। र मध्यम भनेको 14 तारिखमा जन्मिने व्यक्तिहरूको हुन्छ। 1 नम्बर सूर्यको भयो, 4 नम्बर राहुको भयो। अब यहाँ कुरो के छ भने सूर्य राहुको मिलनले वैदिक ज्योतिषमा ग्रहण योग लगाउँछ र एकको अब जब म शत्रुता र मित्रता अङ्कको वर्णन गर्छु त्यो बेलामा मैले यहाँहरूलाई भन्ने छु। 14 तारिखमा जन्मिने व्यक्तिमा 5 मूलाङ्क भए पनि त्यसको गुण कम मात्रामा पाइन्छ र यिनीहरू कस्तो हुन्छन् भने आफ्नो लक्ष्यप्रति अलिकता अनिश्चित हुन्छन् र बारम्बार यिनीहरूले आफ्नो लक्ष्य फेरिरहन्छन्। त्यसै गरी मूलाङ्क 6 हुने व्यक्तिहरू शुक्र भनेका भोग विलासका कारक हुन् र सामाजिक प्रतिष्ठासँग जोडिन्छ। जोसँग आज कलिको बेलामा गाडी छ, घोडा छ, बङ्गला छ, पैसा छ, गाँठ कुरुस्तै छ भनेपछि उसलाई सम्मान नपाउने कुरा छैन। सर्वोत्तम तारिख भनेको 6 मूलाङ्कको लागि 24 हो। कारण के हो भने 2 नम्बर मनको कारक चन्द्रमा र 4 नम्बर राहुको अङ्क जसले धुर्त्याई जानेको छ, स्वार्थ जानेको छ र जसको मनमै पाप हुन्छ उसले कुमार्ग सुमार्ग सोच्दैन। तर 2 र 4 को अङ्क ज्योतिषीय सम्बन्धले जुन 6 आउँछ, 6 भनेको शुक्रको हो, जसले परिवारलाई हेर्छ, जसले समाजलाई हेर्छ, तर सर्वप्रथम आफ्नो स्वार्थ सिद्धिलाई प्रमुख शिखरमा राख्छ र यस्ता व्यक्तिहरू सुख सुविधाले परिपूर्ण हुन्छन् र यिनीहरूले प्रसिद्धि पनि यथेष्ट मात्रामा कमाउँछन्। सर्वोत्तम 6 को तारिख भनेको 24 हो। त्यसपछिको उत्तम तारिखमा 15 आउँछ, 1 नम्बर सूर्यको, र 5 नम्बर बुधको। बुध भनेको दुई ग्रहलाई जोड्ने हो। उसको काम सम्पूर्ण देव ग्रुप र दैत्य ग्रुपलाई एकअर्कालाई मिलाउने हो। जब आफ्नो वचनमा प्रभाव आइहाल्छ र नेतृत्व गर्ने जब क्षमता आइपुग्छ भने यस्ता व्यक्तिले जे पनि गर्न सक्छन् र यिनीहरू हेर्नमा आकर्षक हुन्छन् र व्यापारमा यिनीहरूले चतुर्याई राम्रोसँग पुरा गर्छन्। त्यसै गरी 6 नम्बर भनेको मध्यम हो। यसमा यस्ता 6 नम्बरबाट 6 अङ्कमा जन्मेका व्यक्तिहरू यिनीहरू प्रायसो आफ्नो दिखावामा खर्च गर्छन् बढी, अन्य खर्च गर्दैनन्, चाहिने काममा खर्च गर्दैनन्, अनावश्यक काममा खर्च गर्छन्। त्यसै गरी 7 नम्बर जुन केतुको हो, त्यो शनिको छाया ग्रह र राहु केतु मध्येको एउटा ग्रह हो। केतु भनेको अलिकता अलगाववादी ग्रह हो। यसले समाजसँग कटाएर राख्छ, यसले आध्यात्मिक र धार्मिक प्रसिद्धि दिन्छ र केतुको लागि सर्वोत्तम तारिख भनेको 25 तारिखमा जन्मेको व्यक्ति हो। 25 तारिखमा जन्मेको व्यक्तिको मुलाङ्क 7 हुन्छ, 2 नम्बर चन्द्रमाको, 5 नम्बर बुधको। बुध र चन्द्रमा मिलेपछि बुध व्यापारका कारक हुन् र चन्द्रमा मनको कारक हो। यस्ता व्यक्तिहरूले विशेष गरेर बिजनेसबाट, विदेशबाट धन कमाउँछन् र यिनीहरू अध्यात्ममा खर्च पनि गर्छन्। त्यसै गरेर उत्तम तारिख भनेको 16 हो, 1 नम्बर र शुक्र नम्बर। यिनीहरूलाई सुरुमा 16 तारिख हुने व्यक्तिलाई सुरुमा सङ्घर्षको सामना गर्नुपर्छ, त्यसपछि आएर उनीहरूले सफलता प्राप्त गर्छन्। उत्तम तारिख यो हो। र 7 नम्बर भनेको मध्यम हो केतुको लागि। यस्ता व्यक्तिहरू एकान्त प्रिय र रहस्यमय हुन्छन् र यस्ता व्यक्तिहरू प्रायःसो योग, तन्त्र साधना, सिद्धितर्फ या कुनै अनुसन्धानतर्फ बढी सफल भएको पाइन्छ। त्यसै गरी 8 मुलाङ्क हुने व्यक्तिहरू शनिको प्रभावमा आउँछन्। शनि भनेका न्यायकर्ता हुन्, सूर्यपुत्र शनि हुन्, सूर्य र शनिको पर्दैन र शनि 8 को लागि सर्वोत्तम तारिख भनेको 17 हो। यो 1 नम्बर सूर्य र 7 नम्बर केतु। केतु भनेको एकान्तवाद र ज्ञानको लागि, 1 नम्बर नेतृत्वको लागि। यस्ता व्यक्तिहरू अध्ययन क्षेत्रमा कि त अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्धि पाउँछन् या त पोलिटिक्सको क्षेत्रमा यिनीहरूले अन्तर्राष्ट्रिय स्तरको प्रसिद्धि पाउँछन्। त्यसै गरी 8 तारिखमा जन्मिने व्यक्तिको पनि उत्तम तारिखमा 8 आउँछ। 8 भनेको अनुशासन प्रिय हो। यो शनिको स्वयंको नम्बर भयो 8 नम्बर। शनि अनुशासन प्रिय र आफ्नो अनुशासन र ज्ञानको बलमा साम्राज्य खडा गर्ने प्रवृत्ति हुन्छ। त्यसपछिको मध्यम तारिख 8 मूलाङ्कको लागि आउने भनेको 26 हो। यो 2 नम्बर चन्द्रमाको र 6 नम्बर शुक्रको। यस्ता व्यक्तिहरूको अलिकता विलासप्रियता हुने भएकोले समाजमा कतै न कतैबाट यिनीहरूको भावनात्मक यिनीहरूलाई चोट प्राप्त हुन्छ। यिनीहरूले बारम्बार समाजबाट अलिकता अपमानित हुनुपर्ने, समाजको बदनामी खेप्नुपर्ने, बिठ्याइ खेप्नुपर्ने हुन्छ, जसले गर्दा यिनीहरूलाई सफलताको शिखरमा पुग्न अलिकता ढिलो हुन्छ। एवं प्रकारले 9 नम्बर जुन छ मङ्गलको देव समूहको, मङ्गलको नम्बर 9 हो। सर्वोत्तम तारिख भनेको 27 हो। 2 र केतु एकान्त प्रिय र के भन्छ भने तपाईको अलिकता अनुसन्धानपट्टि लाग्ने र मन, चन्द्रमा मनको कारक हो, मन लगाएर कसैले कुनै कुरोपट्टि लाग्छ भने उनीहरू एकदम उत्तम स्तरमा पुग्छन्। 27 तारिखको व्यक्तिहरू कस्ता हुन्छन् भनेदेखि तपाईको 7ले एकान्त बताउँछ, आफ्नो टार्गेटतर्फ, लक्ष्यतर्फ उनीहरूलाई केन्द्रित गराउँछ र मनले पनि त्यतै साथ दिन्छ। र त्यसपछि उत्तम तारिखमा 9 आउँछ। 9 नम्बर मङ्गल स्वयंको भयो। मङ्गल यसले व्यक्तिलाई निडर र साहसी बनाउँछ तथा यस्ता व्यक्तिहरू निडर, साहसी र आफ्नो साहसको दममा साम्राज्य खडा गर्छन्। र त्यसपछि निम्नमा मध्यम तारिख भनौँ या निम्न तारिख भनौँ, म यसलाई दुईटै भन्छु, किनकि 18 तारिखमा जन्मिने व्यक्तिको पनि मुलाङ्क 9 नै हुन्छ। तर 1 नम्बर सूर्यको, 2 नम्बर शनिको, एउटा साम्राज्य गर्न खोज्ने, एउटा न्याय गर्न खोज्ने। त शासन गर्दाखेरि कहिले न कहिले अल्प समुदाय भनेको, अल्पमतमा परेको समुदाय भनेको अन्यायमा परेको समुदाय हो। यो आम जनमानसमा भावना छ। जसरी अहिलेको सरकारले गरिरहेछ, रोड भत्काइरहेछ, रोड चौडा गरिरहेछ, यसमा सबैलाई त भलो भएको छैन। कोहीको त्यति मात्र सम्पत्ति होला त तिनीहरू अन्यायमा पर्छन्। तर नेतृत्वकर्ताले कहिलेकाहीँ सत्यको साथ दिनलाई अन्याय पनि गर्नुपर्छ। त 18मा न्याय र शासन दुईटै मिलेको हुनाले, दुईटैको सिद्धान्त एक अर्काको परस्पर विरोधी भएको हुनाले यसले पारिवारिक विवाद निम्त्याउँछ र सबभन्दा पहिला सुरुमा सङ्घर्षको सामना गर्नुपर्छ, अनि त्यसपछि गएर बाँकी सफलता प्राप्त हुन्छ। यी त भए मुलाङ्कका। अब यहाँ म यहाँलाई यो पनि भनिदिउँ, अति उत्तम तारिखमा मुलाङ्कको सम्बन्धित गुण 70 देखि 90% पाउनुहुन्छ, उत्तम तारिखमा 50 देखि 70 पाउनुहुन्छ र मध्यममा 30 देखि 50 पाउनुहुन्छ र निम्नमा तपाईले 10 देखि 30 पाउनुहुन्छ। तर निम्न आउने भनेको तपाईको 1, 2, 3 र 4 मा मात्रै हो, सूर्य, चन्द्र, गुरु र राहु। र मूलतः हाम्रो चिनामा हेर्न जाने हो भने पनि काम बिगार्ने काम राहुको, बुद्धि दिने काम गुरुको, मन लगाउने काम चन्द्रमाको र शासन गर्ने काम सूर्यको। मूलतः यही चार छन्। त यो चारवटा 1, 2, 3, 4 लाई अलि विशेष महत्त्वको साथ हेरिन्छ र हामीले चिना हेर्दाखेरि पनि 1, 2, 3, 4 नै हेर्ने गरेका छौँ। यो त भयो तारिखको लागि। अब दैनिक भविष्यफल गर्दाखेरि कसैको ठ्याक्कै मिल्छ, कसैको हल्का फुल्का मिल्छ, कसैको मिल्दै मिल्दैन। कसैले भन्छन् यो गुरुजीले दिएको ज्ञानै पटक्कै मिल्दै मिल्दैन, ठ्याक्कै मिल्दैन। त किन मिल्दैन? तपाईको यदि 10 तारिख छ भने सूर्य र शून्य छ, सङ्घर्ष आउँछ, तपाईले एउटा थोक सोचेर जानुहुन्छ, अर्को थोक हुन्छ। त मैले यो किन भनेको भनेदेखि मैले जब मुलाङ्कबाट भविष्यफल भन्छु त्यो बेलामा जसको उत्तम तारिख हुन्छ त्यसको बढी मिल्छ, जसको मध्यम तारिख हुन्छ उसको ठिकठाक मिल्छ, जसको मध्यम तारिख हुन्छ त्यसलाई कम मिल्छ र निम्न तारिख हुनेलाई नाम मात्रको या नमिल्न पनि सक्छ। यो कन्सेप्ट क्लियर गर्नको लागि मैले यहाँहरूलाई यो भने हो। अहिले म यहाँहरूलाई लाइक र सब्सक्राइब गरिदिन अनुरोध गर्दै अहिलेको लागि बिदा चाहन्छु। यसपछि म अङ्कको मित्रता, शत्रुता र तटस्थताले तपाईको दैनिक भविष्यफलमा के फरक पार्छ त्यो म भन्ने छु। हस्, अहिले मलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस् र सुखी रहनुहोस्। अहिलेलाई यति नै। यहाँहरूलाई धन्यवाद।